79 6/1 गतेदेखि लागू हुने गरी ब्याज दरमा गरेको वृद्धिप्रति देवदहमा रहेका व्यावसायिक संस्था तथा उद्योगिक व्यवसायीको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसले कर्जाको ब्याज दर आकाशिने हुँदा कोभिड-19ले प्रभावित भएका उद्योगी व्यवसायहरू सामान्य अवस्थामा आइ नपुग्दै रुस र युक्रेनको युद्धले समेत अर्थतन्त्रमा प्रभाव परिरहेको छ। अहिले तरलताको समस्या, लगानी योग्य पुँजीको अभाव र बढ्दो ब्याङ्कको ब्याज दरका कारण उद्योगी व्यवसायहरूको कारोबारमा व्यापक असर परिरहेको छ। बैंक ब्याज दर वृद्धिका कारण उत्पादन लागत वृद्धि भएका साना तथा मझौला उद्योग बन्द गर्ने अवस्थामा आइपुगेका छन्। उत्पादित सामानको मूल्य आकाशीय र आम सर्वसाधारणको जीविका पनि कष्टकर हुँदै गइरहेको छ। आर्थिक सङ्कटको बेलामा जोखिम टार्न सबै क्षेत्रले सहयोग गर्नुपर्ने अहिलेको अवस्था हो। पछिल्लो समयमा ब्याङ्कको ब्याजदरमा अस्थिरताका कारण व्यावसायिक लागतको प्रक्षेपण गर्न नसकिने र लगानी निरुत्साहित हुने देखिन्छ। असहज स्थितिबाट गुज्रिरहेका उद्योगी र व्यवसायीहरूका व्यावसायिक ऋणको ब्याजदरको भार थपिन जाँदा अर्थतन्त्रमा सङ्कट आउन सक्ने देखिन्छ। अर्थतन्त्र सङ्कटमा रहेको विद्यमान अवस्थामा आर्थिक गतिविधिहरू असामान्य रहेको, बढ्दो मुद्रा स्फीति र बढ्दो निक्षेप जम्मामा ब्याजदरले कर्जाको ब्याजदर आकाशिने, लगानी योग्य पुँजीको अभाव लगायतका कारणले उत्पन्न हुने वित्तीय क्षेत्र असन्तुलनका कारण प्रभावित हुने उद्यमी व्यवसायी मर्माहित हुने र धराशायी हुने विषयमा नेपाल राष्ट्र ब्याङ्कलाई समेत ध्यानाकर्षण गराइसकिएको छ र हामी अहिले यहाँ रहेका बैंक तथा वित्तीय संस्थाहरूलाई वर्तमान समस्याका समाधानका लागि तल उल्लेखित सुझावहरू प्रस्तुत गर्दैछौँ। 1, बैंक तथा वित्तीय संस्थाले लिने प्रिमियम दर 1% भन्दा बढी हुन नहुने, साना तथा मझौला उद्योगी व्यवसायहरूलाई बढ्दो ब्याजदरका कारण उद्योग व्यवसाय बन्द गर्नुपर्ने अवस्था सिर्जना भएकोले एकल बिन्दुमा ब्याजदर कायम गरिनुपर्ने, नेपाल राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियो 3% बाट बढाएर 4% गराएकोमा यसले थप तरलतालाई अन्काइरहेको छ र यसलाई तरलता बढाउनका लागि पुनः साबिककै 3%मा कायम गरिनुपर्ने र ब्याजदर एकै पटकमा अधिकतम तवरले बढाउने गरेको छ, यो गर्न नपाइने। ब्याङ्कले सुरुमा लगानी गरेको ऋणको ब्याजदर कम्तीमा एक वर्षसम्म ऋणीको साझेदारी बिना बढाउन नपाउने, ब्याङ्कमा ऋणीको ब्याज तथा किस्ता पुनर्तालिका गरिनुपर्ने, मौद्रिक नीति मार्फत ल्याइएको कारोबारको व्यवसायतर्फ 20 र उद्योग व्यवसायतर्फ 25% ऋण लगानी गर्ने नीति चालु पुँजीको नियम आफैमा राम्रो हुन सक्छ, तर विद्यमान आर्थिक स्थितिका कारणले सो तत्कालै लागू गर्न उद्योगी व्यवसायहरूलाई कठिन हुने भएकोले उक्त आर्थिक नीति कम्तीमा एक आर्थिक वर्षपछि आर्थिक अवस्था सहज भएपछि बिस्तारै लागू गर्दै जानुपर्ने देखिन्छ। अतः हाल देखिएका ब्याजदरको चुनौती र तरलताको अभावलाई समाधानका लागि छिटोभन्दा छिटो विशेष आर्थिक नीतिहरू ल्याई राष्ट्रको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि अनुरोध गर्दछौँ। पुनश्च हाम्रा माग सम्बोधन नभएमा आन्दोलनमा जाने बेहोरा समेत अवगत गराइन्छ। अध्यक्ष देवदह उद्योग वाणिज्य संघ हरि भण्डारी, अध्यक्ष देवदह
तपाईँलाई चाहिँ हामी फोन गरेर माग गरेर तपाईँले यसलाई सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिनुहोस् भन्ने हाम्रो निवेदन हो। कुरो संक्षेपमा यही हो कि अरू के
लोन खाकाले 5 करोडको ट्रान्जेक्सन देखाउन कारोबार नभइसकेपछि त्यो देखाउन सक्ने अवस्था पनि छैन र लोन फेरि 20 लाखमा 1 करोडमा झार्ने, 1 करोडको लोनलाई 20 लाखमा झार्ने तपाईँहरूसँग आइसकेपछि यहाँका उद्योगी र व्यवसायीहरूलाई लिएर यहाँ रहेका ब्याङ्कहरूमा चाहिँ हामीले ज्ञापन पत्र लिएर आएका छौँ। 7 बुँदे ज्ञापन पत्र छ, यो यहाँहरूले अध्ययन गर्नुहुनेछ र यसको समाधानका लागि सम्बन्धित निकायका लागि पहल कदमी गर्नुहुनेछ र आफ्ना क्लाइन्टहरूलाई पनि यहाँहरूले सम्मानजनक रूपमा प्रस्तुत भएर उहाँहरूलाई चाहिँ मानसिक तनाव दिने किसिमले प्रस्तुत नहुने गरी आगामी दिनमा यहाँहरूले सहकार्य गर्नुहुनेछ।
स्पष्ट भन्नु न, फोन गर्ने घर।
किनभने हामी।
व्यवसायी उद्योगीहरूको प्रतिनिधित्व गर्दै हामी यहाँ चाहिँ संस्थागत रूपमा उपस्थिति भएका छौँ। बैंक तथा ज्ञापन पत्र बैंक तथा वित्तीय संस्थाहरूले 2079 6/1 देखि लागू हुने गरी ब्याज दरमा गरेको वृद्धि प्रति देवदहमा रहेका व्यावसायिक सङ्घ संस्था तथा उद्योगी र व्यवसायीको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसले कर्जाको ब्याजदर आकाशी नै हुँदा कोभिड-19 ले प्रभावित भएका उद्योगी व्यवसायीहरू सामान्य अवस्थामा आइ नपुग्दै र रुस र युक्रेनको युद्धले समेत अर्थतन्त्रमा प्रभाव पारिरहेको छ। अहिले तरलताको समस्या, लगानी योग्य पुँजीको अभाव र बढ्दो बैंक ब्याजको कारण उद्योगी व्यवसायीको कारोबारमा व्यापक असर परेको छ। बैंक ब्याजदर वृद्धिका कारण उत्पादन लागत वृद्धि भएका साना तथा मझौला उद्योग बन्द गर्ने अवस्थामा पुगेका छन्।
उत्पादित सामानको मूल्य आकाशीय र आम सर्वसाधारणको जीविका पनि कष्टकर हुँदै गएको छ। आर्थिक सङ्कटको बेलामा जोखिम टार्न सबै क्षेत्रले सहयोग गर्नुपर्ने अहिलेको अवस्था हो। पछिल्लो समयमा ब्याङ्कको ब्याजदरमा अस्थिरताका कारण व्यावसायिक लागत प्रक्षेपण गर्न नसकिने र लगानी निरुत्साही हुने देखिन्छ। असहज स्थितिबाट गुज्रिएका उद्योगी र व्यावसायिक ऋणको ब्याजदरको भार थपिन जाँदा अर्थतन्त्रमा सङ्कट आउन सक्ने देखिन्छ। अर्थतन्त्र सङ्कटमा रहेको विद्यमान अवस्थामा आर्थिक गतिविधिहरू असामान्य रहेको, बढ्दो मुद्रास्फीति र बढ्दो निक्षेप जम्मामा ब्याजदरले कर्जाको ब्याजदर आकाशिने, लगानी योग्य पुँजीको अभाव लगायतका कारणले उत्पन्न हुने वित्तीय क्षेत्र असन्तुलनका कारण प्रभावित हुने उद्योगी, उद्यमी, व्यवसायी मर्माहित हुने र धराशायी हुने विषयमा नेपाल राष्ट्र ब्याङ्कलाई समेत ध्यान आकर्षण गराइएको र यहाँ रहेका बैंक तथा वित्तीय संस्थाहरूलाई वर्तमान समस्या समाधानका लागि तल उल्लेखित सुझावहरू पेश गर्दछौँ। हामी यस्तै किसिमको पत्र राष्ट्र ब्याङ्कमा पनि लगेर बुझाइसकेका छौँ। बैंक तथा वित्तीय संस्थाहरूले लिने प्रिमियम दर 1% भन्दा बढी हुन नहुने, साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई बढ्दो ब्याजदरका कारण उद्योग व्यवसाय बन्द गर्नुपर्ने अवस्था सिर्जना भएकोले एकल बिन्दुमा ब्याजदर कायम गरिनुपर्ने। नेपाल राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियो 3% बाट 1% बढाई 4% गर्दा राष्ट्र ब्याङ्कमा तरलता थन्किएकोले बजारमा तरलताको अभाव सिर्जना भएको छ। यसकारण ब्याङ्कले ब्याजदर बढाउन सक्रिय देखिएकोले उक्त व्यवस्थालाई सच्याएर साबिकको 3% कायम गरिदिनु पर्ने हुन्छ। ब्याजदर एकै पटक अधिकतम तवरले बढाउन नपाउने, ब्याङ्कले सुरुमा लगानी गरेको ऋणको ब्याजदर कम्तीमा एक वर्षसम्म ऋणीको समझदारी बिना बढाउन नपाउने, ब्याङ्कमा ऋणीको ब्याज र किस्ता पुनर्तालिका गरिदिनु पर्ने, मौद्रिक नीति मार्फत ल्याएको कारोबारको व्यवसायतर्फ 20% र उद्योग व्यवसायतर्फ 25% ऋण लगानी गर्न नीति चालु पुँजीको नियम आफैमा राम्रो हुन सक्छ, तर विद्यमान आर्थिक स्थितिका कारण सो तत्कालै लागू गर्न उद्योगी व्यवसायीहरूलाई कठिन हुने भएकोले उक्त आर्थिक नीति कम्तीमा एक आर्थिक वर्षपछि आर्थिक व्यवस्था सहज भएपछि बिस्तारै लागू गर्दै जानुपर्ने देखिन्छ। हाल देखिएको ब्याजदरको चुनौती, तरलताको अभावलाई समाधानको लागि छिटोभन्दा छिटो विशेष आर्थिक नीतिहरू ल्याई राष्ट्रको अर्थतन्त्रलाई लयमा ल्याउन अनुरोध गर्दछौँ। पुनश्च हाम्रा माग सम्बोधन नभएमा आन्दोलनमा जान सक्ने समेत बेहोरा अवगत गराइन्छ। तीनटा व्यावसायिक संस्था, देवदह उद्योग वाणिज्य संघ अध्यक्ष, देवदह व्यापार संघ अध्यक्ष, देवदह उद्योग व्यापार संघ अध्यक्ष। भोलि
तपाईँहरूले दबाब दिनुभयो भने हामीले आफ्नो तरिकाले व्यवसायिक संस्थाहरूले दिइरहेका छौँ।
एउटा कुरा स्पष्ट के हो भने कुनै पनि ब्याङ्क, म मेरो एउटा कुरा राखेँ, अब यो म हजुरलाई के कुरा राख्छु भने ब्याङ्क भनेको कस्टमरले गर्दा मात्रै चल्ने हो, कस्टमर भयो भने मात्रै ब्याङ्क हुने हो, होइन?
यहाँहरू बिएमहरूले पनि अब चाहिँ व्यवसायहरूले सक्दैनन् है भन्नु।
त्यो हिसाबले तपाईँहरूको यो सुझावलाई चाहिँ फेरि कतिपय कुराहरू ब्याङ्कको मेरो डिसिजनले हुँदैन, ब्याङ्कको आफ्नै डिसिजनले पनि हुँदैन, किनभने ब्याङ्क
यहाँ त कस्टमरलाई
पोलिसी मेकर
राष्ट्र ब्याङ्कले हुने हो। पोलिसीमा हिट गरोस् यो कुराले, ठिक छ। मेरो पार्टबाट, मेरो यो लेभलबाट चाहिँ म यो कुरालाई सम्बन्धित ठाउँमा